विश्वकै सबैभन्दा कान्छो उमेरको 36 वर्षीय प्रधानमन्त्री नेपालले पाउँदैछ बालेन शाहलाई, त्यो पनि पूर्व प्रधानमन्त्रीलाई लज्जास्पद हार दिएर अथवा हराइदिएर 68,348 देशको सबैभन्दा बढी मत प्राप्त गरेर शानदार जितपछि विश्वको कान्छो प्रधानमन्त्री नेपालले पाउँदैछ। तपाईँको भनाइ के छ यसमा?
पक्कै पनि बालेन शाहले भन्दै गरेका कुरा र समाजले चाहेको कुरा पक्कै पनि बालेन शाहबाट आउँछ भन्ने कुरा मलाई लाग्छ। त्यसको एउटा उदाहरण हो बालेन शाहले अहिले ल्याउनु मत, जुन मत बालेन शाहले देश र जनताका लागि पक्कै पनि सक्रिय भूमिकाका साथ समाजलाई दिन सकेको न्यानो माया पनि हो।
भनेपछि अब प्रधानमन्त्रीमा बालेन शाह हुनुपर्छ भनेर उदार सम्झौता भएको थियो रासपाको सभापतिसँग, रासपासँग। यति बेला प्रधानमन्त्री चाहिँ रविलाई बनाउनुपर्छ भनेर हर्कजी भन्नुहुन्छ, यो धोका होला कि नहोला रासपाभित्र?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आम सर्वसाधारणले भन्यो भने जनताको माग भन्न सकिन्छ। हर्क साम्पाङले जो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने सवाल चाहिँ उहाँसँग त्यो राइटै छैन।
त्यो सल्लाह मात्र हुनसक्छ, त्यो अधिकार छैन।
एउटा सुझाव मात्र। किनकि उहाँको पार्टी अर्कै, सुन्नुहोस्, उहाँको पार्टी अर्कै, एकछिन म यसैलाई क्लियर गर्छु, यसै कुरालाई क्लियर गर्छु।
भनेपछि रासपाले चाहिँ धोका दिन्छ दिन्न, यति भन्नुहोस् न तपाईँ। बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरामा धोका दिन्छ दिन्न?
उहाँको पार्टी अर्कै, उहाँ अर्कै पार्टीको सांसद, उहाँ अर्कै पार्टीको नेता र अर्को पार्टीमा नजाऊँ, तर बालेन शाहलाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै जो यो दुई तिहाई म झन्डै झन्डै नजिक पुगिसकेको अवस्थामा बालेन शाहलाई नै धोका दिन्छन् रासपाले र बालेन शाहलाई नै प्रधानमन्त्री बनाउँदैनन् कि भनेर हामीले अहिले तर्क गर्ने बेला र टिका टिप्पणी गर्ने बेला छैन।
त्यो ठिक छ कि
रासपा फुट्दैन, रासपा फुट्नु हुँदैन र रासपा फुटे रासपाको भविष्य छैन। दम्बले हिजो चलेन, अब पनि चल्दैन। त्यसकारणले उनीहरू सचिएर सहमतिमा आत्मसात गर्दै देश र जनताका लागि मिलेर अगाडि बढ्छन्, फुटेर होइन, धोकाधडी गरेर होइन।
25,000 मतान्तरले चुनाव जित्छु भनेका केपी शर्मा ओलीले उल्टै करिब 50,000 मतान्तरले लज्जास्पद हार बेहोरेका छन् झापा 5मा। यो किन भयो, कसरी यो घमण्ड चकनाचुर भयो देख्यौँ हामीले, तर आफूले हार्छु भन्ने कुरा पनि स्वीकार नपाउने किन नपाउनु भएको होला उहाँले?
हजुर, उहाँले पाउनु भएको थियो। जुन दम्बले घाटा कसलाई हुन्छ भन्दा आफैलाई। स्वतःसिद्ध जुन बेला बालेन शाहले चुनावी माहौल लिएर अगाडि बढ्दै गर्दा जनकपुरमा बोलेको शब्दलाई किन गाली गलौज गरियो, किन अपमान गरियो, जनताले मूल्याङ्कन गर्दैनन्? अनि झापाका चाहिँ जनता सचेत नागरिक, बालेन शाहका देशभरिका नागरिक चाहिँ अचेत नागरिक, बालेनलाई भोट दिने चाहिँ अचेत नागरिक, केपीलाई भोट दिनुपर्ने चाहिँ सचेत नागरिक।
भनेपछि केपी शर्मा ओलीलाई थाहा थियो त्यसो भए हार्छु भन्ने कुरा, तर घमण्ड चाहिँ यो कन्फिडेन्स चाहिँ कहाँबाट आएको थियो त्यसो भए भने क्या शून्य सिट आउँछ रासपाको भनेर महेश बस्नेतले भनेको तपाईँले सुन्नु भएन?
पक्कै पनि बास ढुक्क थियो। महेश बस्नेतले शून्य सिट भने त त्यहाँ भक्तपुरमा गरेको जजिङ हो नि त त्यो।
अनि देशैभरिमा शून्य सिट भन्नुभएको थियो नि उहाँले।
हो त, भक्तपुर बसेर गरिनु भएको छ।
अनि यसरी चाहिँ आफू शून्य हुने कुरा थाहा हुँदा हुँदै अरूलाई शून्य सिट भन्नु यसलाई मानसिक समस्या भन्ने कि के भन्ने? घन्टी घर घरमा बज्छ भन्नु त मानसिक समस्या रोगीले भएकोले मात्रै भन्ने हो भनेर उहाँले यस्तो कटाक्ष गर्नुभएको छ, हजुरले सुन्नु भएन?
मलाई के लाग्छ, अहिले पनि म के भन्छु भने पक्कै पनि भक्तपुरका जनताले भक्तपुरबाट महेश बस्नेतलाई भोट नदिएर राजीव खत्रीलाई भोट दिनुभएको भनेको परिवर्तन चाहनु भएको हो। एउटा हजुर
भनेपछि अब रासपाले आफ्नो सरकार दुई तिहाईको बलियो सरकारपछि 25वटा खोल्न लागेका र खोल्दा खोल्दै राजीनामा दिन अथवा पदबाट बर्खास्त हुनु परेका रवि लामिछानेको त्यो जुन कहानी छ त्यो 25वटा फाइल के खुल्न सक्लान् अब यो सरकार भएपछि?
हजुर अब रासपाको सरकार जतिखेर सत्तामा पुग्छ पक्कै पनि 25वटा होइन, देशैभरिका अरू बाँकी रहेका फाइल पनि सबै खुल्छन्, दोषी सबै कारवाहीको भागीदार हुन्छन्। जसले अन्यायको क्षति गरिरहेको थियो, त्यसको अन्त्यको लागि यो सरकार कटिबद्ध भएर लाग्नेछ र कटिबद्ध भएर कारबाही गरेर जनतालाई सुशासन दिने कुरामा हामी आशावादी हुनुपर्छ, विश्वास गर्नुपर्छ, विश्वासको वातावरण पनि तयार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बालेन शाह कस्तो प्रधानमन्त्री बन्दै हुनुहुन्छ? हिजो बोल्दै नबोल्ने भनिएका बालेन शाह के प्रधानमन्त्री भएपछि देशमा सबैको लागि काम गर्न सक्नुहुन्छ?
एउटा कुरो चाहिँ तपाईँले यत्रो 2 महिना बजारमा दौडिँदाखेरि पनि बालेन शाहलाई चिन्नु भएन। बालेन शाहले 2-3 मिनट चान्चुन बोल्दाखेरि देशभरिका जनता मात्रै होइन, विश्व बजारका नागरिकले बालेन शाहलाई हेरे। बालेन शाहको 2 मिनट 3 मिनटको अडियो भिडियो नै घन्टौँको भन्दा महत्त्वपूर्ण भयो। यसलाई हामीले आत्मविश्वास गर्ने कि नगर्ने, आत्मसाथ दिने कि नदिने?
भनेपछि लम्बेदान भाषणको अन्त्य गरिदिए।
के मतलब? बोल्न त दुई शब्द बोले पुग्ने रहेछ नि त। हुन्छ र हुँदैन, गर्छु र गर्दिनँ।
अब राष्ट्रसभाको सरकार आइसकेपछि सहकारी पीडितले न्याय पाउँछ पाउँदैन, महत्त्वपूर्ण प्रश्न यही छ।
सबैभन्दा पहिला रासपा सरकारमा गइसकेपछि सहकारी सञ्चालकहरूलाई यथाशीघ्र कारबाहीको दायरामा लिएर आएर जनताको पैसा फिर्ता गराउनुपर्छ। त्यो चाहिँ रासपाले पहिलो निर्णयमा त्यो गर्नुपर्छ, गर्नुपर्छ, गर्छ, गर्नको लागि खबरदारी हामीले गर्नुपर्छ।
गर्छ गर्दैन? बालेन चारौं स्थानमा दौड्नु कुद्नु प्रतिस्पर्धा गर्नु परिरहेको छ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले।
हजुर।
पूर्व प्रधानमन्त्रीहरूको यो हालत, यो हविगत कसरी आइपुग्यो? लज्जास्पद हार कसरी बेहोर्नु पर्यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला बालेन शाहलाई बिहान उठेर बेलुका अस्ताउन्जेलसम्म गाली गर्नेहरूले समीक्षा गर्नुपर्छ अब। र रासपाले कुनै पनि विपक्षहरूलाई, आफूभन्दा पराजित भएका उपविजेताहरूलाई अपमान होइन, सम्मान गर्नुपर्छ।
होइन, राजसभाले त विजय जुलुस पनि ननिकाल्ने र आफूले जितेपछि हार्नेहरूलाई अपशब्द नबोल्न आग्रह गरिसकेको छ, पार्टीको निर्देशन भइसकेको छ।
किनकि
यो संस्कारलाई तपाईँ कसरी हेर्नु भएको छ?
बस त्यो अझ राम्रो कुरो हो, त्यो अझ राम्रो कुरो। किनकि विजय जुलुस मनाउँदै गर्नको लागि चाहिँ देशले एकचोटि आमूल परिवर्तनको आश गरेका छ नि, त्यो आश चाहिँ जुन जिम्मेवारीमा परिणत होस्, कार्यान्वयन भएर जाओस्, अर्कोचोटि विजय जुलुस मनाउला।
यो देश युक्रेन बन्दैछ, यो देश लुसिफरको हातमा जाँदैछ भनेर एमालेका नेताहरूले केही चुनावभन्दा केही दिन अगाडि, महिना अगाडि भन्दै थिए। के देश लुसिफरको हातमा गएको हो?
अब यिनीहरूका सुन्नुहोस् न, यसो कसैका शब्दले हामी अब यो लुसिफर भन्ने शब्द नै हाम्रो मुखबाट निकाल्नुहुन्न।
के देश युक्रेन बन्दै हो माधवजी? किन आरोप लगाएका त हुन् नि त।
यस कारणले कि सुन्नुहोस् न, यस कारणले कि हिजो प्रजातन्त्र भारतको उपस्थितिमा संस्थागत गर्नको लागि ल्याइएको थियो, त्यसपछि लोकतन्त्र संस्थागत गर्न भनेर फेरि भारतीय नेताहरू यहाँ नेपाल प्रवेश गर्नुभएको थियो। यस पटकको जेनजी पुस्ताको आन्दोलन कोही पनि कहीँबाट पनि परिचालित यहाँ नेता कार्यकर्ता भएनन्। यहाँ जुन चुनावी माहौलसम्म कसैले कसैलाई पनि भित्र्याएन र स्वतःस्फूर्त सरकार परिवर्तन भयो, सरकार बन्यो र चुनाव भएर अब सरकार बन्दैछ। यहाँसम्म कसैको उपस्थिति छैन। यसैलाई चाहिँ गाली गर्ने
होइन, विदेशीले चलखेल गर्दैछ भनिएको छ बालेन शाहको जितलाई, त्यसो भन्न मिल्छ कि मिल्दैन जनताले दिएको मतलाई?
मिल्दैन, मिल्दैन। यस कारणले मिल्दैन कि जनताले अहिले कसैको आशीर्वादमा अथवा कसैको चाहिँ व्हिप जारीमा, कसैको बाध्यतामा भोट दिएका होइनन्। खुसी भएर स्वतःस्फूर्त भोट दिएका हुन्, एकदम ढुक्क भएर भोट दिएका हुन्। यिनीहरूले भन्दै गरेको जस्तो अवस्था होइन।
केपी शर्मा ओलीले हारे लगत्तै बोलेका छन्, मुख खोलेका छन् र भनेका छन् अब यिनीहरूले धरपकड गर्छन् हामीमाथि, हामीलाई जेल हाल्छन् भनेर।
हजुर,
किन डराएका केपी ओली
कमजोरी नभए डराउनै पर्दैन, कमजोरी भए नहाली छोड्दै छोड्दैनन्।
भनेपछि
यसलाई सामान्यतया के बुझ्नुपर्छ भने सरकारको जिम्मेवार पदमा बसेका जिम्मेवार पात्रले सरकार छोडेर सेनाको निगरानीमा बस्न जाने बेलासम्ममा आफ्ना कमी कमजोरी थिए भने देखाउनु भएको छ, थिएनन् भने डराउनै परेन।
जाँचबुझ आयोगको प्रतिवेदन जब केपी शर्मा ओलीले चुनाव हारे नि, त्यसपछि उनी लक्षित अथवा उनलाई नै घाटा हुने, उनलाई नै विपक्ष पारेर प्रतिवेदन आएको पो हो कि भन्ने आशंका गर्न सकिन्छ कि सकिँदैन?
हजुर, मलाई लाग्दैन।
पानी ढलो भए जस्तो, केपी ओलीतिर गए जस्तो त्यो होला कि नहोला?
होइन, मिल्दैन, मलाई लाग्दैन। अहिले जब चुनाव हारे त्यस कारणले प्रतिवेदन आयो। प्रतिवेदन त अगाडि नै आइसकेको थियो नि, सार्वजनिक पो चुनाव अगाडि नगर्ने भनेर नगरेको हो। अब कहाँ चुनावको कुरा जोडिन्छ यहाँ?
जोडिन त्यसो भए निष्पक्ष अनुसन्धान भएको हो त्यसो भए।
हिजो भइसकेको निर्णय त्यो चाहिँ एउटा कुरो के हो भने हिजो जसले सरकारमा बसेर आफ्नो जिम्मेवारी वहन गर्दाखेरि कमी कमजोरी गरिन्थ्यो कि गरिँदैन थियो स्वीकार्नु पर्यो। गरिँदैन थियो भने अहिलेको सरकारले नि गरेको छैन भनेर बुझ्नु पर्यो। आफूले गल्ती गरिन्थ्यो भने यानि कमी कमजोरी भयो कि भनेर औल्याउन सकिएला, तर हामीलाई त्यस्तो लाग्दैन कि सरकारमा बस्नेहरूले पदीय दुरुपयोग गर्दै जनतालाई घाटा हुने र आफूलाई फाइदा हुने मात्रै काम गर्नुहुन्छ भनेर सबैलाई एक ठाउँमा ल्याएर मुछ्न मिल्दैन।
दुई तिहाईको सरकार भनेको त निकै बलियो र शक्तिशाली सरकार हो जसले संविधान पनि संशोधन गर्न सक्छ।
हजुर,
यो बलियो सरकार भइसकेपछि संविधान र व्यवस्थामा भएका र कानुनी यो राज्यको संरचनाका कुराहरूलाई के के कुराहरू परिवर्तन गर्ला ठ्याक्कै भन्नुहोस् रासोपाले।
रासपाले गर्न सक्ने कुराहरू थुप्रै छन्,
के के ठ्याक्कै भन्नुहोस् न, के के भन्नुहोस् न त भाइ।
त्यसमा सबैभन्दा पहिलो महत्त्वपूर्ण विषय भनेको चाहिँ के भने 3 करोड जनतालाई यो 800-900 सांसद चाहिँदैन, 100-150, 200, 300 मन्त्री चाहिँदैन, ती त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छ। चुस्त दुरुस्त र चाहिँ छरितो सङ्घीयता र सङ्घीयतालाई चाहिँ परिमार्जन गर्न सक्छ र यो केन्द्रीय सङ्घीय सरकारका पनि केही सिटहरू कटौती गर्न सक्छ। थुप्रै छन् गर्न सक्ने कुराहरू। अब यसमा
तपाईँले कानुनी सल्लाह सुझाव दिनुहोस् न, हजुर त विश्लेषक जस्तो मान्छे, कानुनी सल्लाह सुझाव हजुरको बौद्धिक वर्गहरूको नागरिक समाजको के रहन सक्छ? जस्तै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको कुराहरू जेनजीको माग ठुलो माग थियो, के यो संशोधन र यो व्यवस्था गर्न सक्ला त?
हजुर एकदम अति आवश्यक देखिएको कुरा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो संशोधन गर्न सक्ने अवस्थामा पुगेको बेलामा गर्नुपर्छ र प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ चुन्न पाउने अवस्था बनाउनुपर्छ।
भनेपछि राजसभाको सरकार भइसकेपछि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुन्छ त्यसो भए, प्रदेश खारेज, प्रदेश खारेज
एकदमै त्यो हुने बित्तिकै सबैले खारिज गर्ने या त त्यसलाई संशोधन गर्ने, कम गर्न सकिन्छ नि।
मतलब घटाउने, कम गर्ने।
कम गर्न यसो हो, प्रदेश घटाउने त विकासका लागि बढी भएर के भयो, त्यहाँ सङ्ख्या घटाए भएन। एउटा चाहिँ क्षेत्रमा दुईटा सांसद छन् नि, प्रदेश सांसद, घटाएर एउटा ल्याए के हुन्छ? यसलाई चुस्त दुरुस्त र सानो आकारको बनाउन सकिन्छ। त्यो बनाउनको लागि चाहिँ रासपाले पहल गरोस्। अब अर्को धेरै उठेको कुरा छ यो धर्मको विषय, यो
धर्मनिरपेक्षता।
धर्म सापेक्ष बनाउनको लागि जनमत सङ्ग्रहमा जाने हो या त सरकारले नै गर्न सक्छ, त्यसको लागि चाहिँ एउटा पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि रासपाले धेरै कामहरू गर्न बाँकी छ होइन?
एकदमै एकदमै
तर रासपाले यसरी बढार्यो कि पुस्तौ पुस्ताको राजनीति सखा पारिदियो होइन, विरासत ढालिदियो होइन।
यस्तो हो। अनि हिजो काङ्ग्रेसले पनि त 240 वर्षको चाहिँ राज संस्थालाई चाहिँ सकाउनको लागि एमाले र माओवादीसँग चाहिँ गर्दन जोडेको थियो नि। अनि अहिले रासपाले ढाल्यो भनेर चाहिँ आत्तिनु परेन। अब रासपाले राम्रो काम गर्यो भने रासपा यो एक चरणको लागि होइन, चरणौँ चरणको लागि चाहिँ सत्तासीन हुन्छ। त्यस कारणले विधिको शासन कार्यान्वयन गर्नको लागि रासपाको अग्रणी भूमिका र महत्त्वपूर्ण निर्णयको चाहिँ खाँचो छ।
होइन, कुलमान घिसिङले चुनाव हार्न हुँदैन थियो, जे भए पनि लोडसेडिङ मुक्त गरेका व्यक्ति हुन् भनेर मान्छेले चुनाव हारेपछि यो टिका टिप्पणी गर्नु कति उपयुक्त कति अनुपयुक्त हुन्छ त तपाईँको विचारमा के लाग्छ? यो उहाँले हार्नुपर्ने अवस्था किन बन्यो?
एउटा कुरो चाहिँ के हो भने एउटा कार्यकारी प्रमुखले हार्दाखेरि यति धेरै टिका टिप्पणी हुनु भित्र चाहिँ के भने 18 घन्टाको लोड सेडिङ उनकै कार्यकालमा मुक्त भएको थियो र अँधेरो मुक्त उज्यालो उदयको निर्माण गर्न सफल भएका पात्र कुलमान घिसिङ।
तर हार्नुभयो।
अब उहाँले हार्नुको पछाडिको दुईटा कारण, एउटा चाहिँ उहाँले रासपामा प्रवेश गरेर छोड्नु र अर्को चाहिँ उहाँले जुन खालको अन्तिम अवस्थामा आएर फिल्डमा जाँदाखेरि साङ्गठनिक रूपमा उहाँ बलियो हुनुहुन्न भन्ने कुरो चाहिँ बजारमा आउने हल्ला, त्यसका कारणले उहाँ हार्नुभयो जस्तो मलाई लाग्छ।
सङ्गठन कम भयो।
बस।
एक दुई चाहिँ उहाँले 12 दिनसम्म राजसभामा गएर फर्किनु भयो।
होइन, रासपामा प्रवेश गरेर फर्किनुभयो, यही नै मुख्य कारण हो। र अर्को सङ्गठन दरिलो नभएका कारणले हार्नुभयो। अब बाँकी धेरै बहस गर्नुपर्ने विषय देखिँदैन, जनताले त्यति धेरै छिटो विश्वास गर्न सकेनन्।
तपाईँले गगन थापाले हार्नुहुन्छ भन्नुभएको थियो, त्यो मिल्न गयो।
हजुर
तसर्थ तपाईँलाई सफल अथवा मिल्न जाने अथवा गतिलो विश्लेषक भन्न सकिन्छ। यद्यपि तपाईँ राजसभाको बढीभन्दा बढी प्रवक्ता जसरी विश्लेषण त गर्नुहुन्छ होइन त?
हजुर, यस्तो हो, म होइन, मैले रासपाको राम्रा पक्षलाई चाहिँ साथ दिएको हो, नराम्रा पक्ष भए भने भोलि खबरदार गर्ने पनि त मै हो नि त।
राजसभाको तपाईँ प्रवक्ता हुनुहुन्छ है? गगन थापाले किन यसरी हार्नु पर्यो?
तपाईँलाई पहिले पटक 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 तपाईँलाई सामाजिक सञ्जालमा बोलेको थिएँ, धेरैवटा मिडियामा मैले एउटै कुरा के बोलेको थिएँ भने गगन थापाको जुन खालको दम्म देखियो, दुई तिहाईको दम्ममा गगन थापाले जसरी चाहिँ अरूलाई सिद्ध्याउन खेल खेले, आफू बच्ने खालको खेलै खेल्न जानेनन् के, त्यस कारणले हारे।
लज्जास्पद हार किन? आफू बस्ने खालको भनेपछि सरलाई चारो जानु थियो,
होइन, काठमाडौँमा त मैले भनेको थिएँ त, जसरी पनि हराउनको लागि लाग्छु म भनेर,
तपाईँ पनि लाग्ने?
अनि के त भनेको थिएँ।
गगन थापालाई हराउनु तपाईँ लाग्ने?
ए त तपाईँहरूकै भिडियो हेर्नुहोस् न, पहिला भनेको छु त मैले।
तपाईँले चाहिँ गगन थापालाई किन हराउने? तपाईँ विश्लेषक एउटा समाजको एउटा बौद्धिक वर्ग भन्नुहुन्छ आफूले आफूलाई, यस्तो बोल्न मिल्छ?
सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के हो भने नि, गगन थापाले राजनीति गर्दाखेरि केन्द्रीकृत राजनीति गर्ने कि व्यक्तिवादी राजनीति गर्ने?
जसरी
अस्ति सुध्रिसकेपछि पनि उहाँले कसलाई लक्षित गर्नुभयो थाहा छ?
के भन्नु उहाँले?
रासपालाई लक्षित गर्नुभयो, रवि लामिछानेलाई लक्षित गर्नुभयो अस्तिको दिन।
ए भनेपछि जनतालाई त्यही मन नपरेको हो त्यसो भए।
बस त्यसको परिणाम उहाँबाट हराइदिए।
भने संसदमा 1 अरबको अरबौँको चाहिँ ठगेको खोस्टो देखाएको कारणले गर्दा हार्नुभएको भनिन्छ मान्छेले।
एउटा जिम्मेवार मान्छे बस यस्तो हो, रवि लामिछानेले ठगी नै गरेका हुन् भने नि, जो 87 अर्बभित्र परेका छन् भने नि कारवाही गर्नु पर्दैन भने हो र रवि लामिछानेलाई उन्मुक्ति देऊ भने हो र भने। रवि लामिछाने जस्तो एउटा पात्र, वैकल्पिक शक्ति, प्रजातान्त्रिक धारबाट उदाएको पात्र, त्यही पात्रलाई निमोट्नको लागि उनले त धेरै अभिनय गरे त। 10वटा एउटा सत्यलाई 10जना एकै ठाउँमा बसेर झुट साबित गर्नको लागि ठुल्ठुलो स्वरले बोले सम्भव छ भनेर चाहिँ उहाँले एउटा अभियानै चलाउनु भयो।
रासपाले चुनाव जित्यो, बहुमत ल्याउँदैछ, यसपछि अब जेनजीले न्याय पाउलान् कि नपाउलान्?
सबैभन्दा पहिला रासपा सरकारले जेनजीको माग सम्बोधन गर्नुपर्छ। जेनजी पुस्ताबाट आएको परिवर्तन यसलाई संस्थागत गर्दै सबैलाई सम्मानजनक स्थानमा ल्याउनको लागि दोस्रो चरणमा सहकारी पीडितलाई न्याय दिनुपर्छ। तेस्रो चरणमा भ्रष्टाचारीलाई पत्तासाफ गर्दै विधिको शासन कार्यान्वयन गर्नुपर्छ। सँगसँगै राम्रा निर्णयहरू चाहिँ धेरै गर्न बाँकी छ, गर्दै जानुपर्छ।
भनेपछि चतुर खेलाडी, राजनीतिका चतुर खेलाडी भनेर चिनिएका पुष्पकमल दाहाल प्रचण्डले त जितेर आउनुभयो, सेफ ल्यान्डिङमा जानुभएको थियो उहाँ।
हजुर हजुर हजुर,
कसरी हेर्नु भएको छ उहाँको यो जितलाई र उहाँको पार्टीको हारलाई?
यस्तो हो, पार्टीको हारको सवालमा अघिल्लो पटक जो काङ्ग्रेस र माओवादी दुईजनाको तालमेल नभएको भए अघिल्लो पटक पनि उहाँहरू अलि पछाडि हुनुहुन्थ्यो होला जस्तो मलाई लाग्थ्यो। जब तालमेलका कारणले जुन गठबन्धन गरेर 30-32 सिट भ्याउनु भएको थियो, अब त्यो चाहिँ यसपटक आएर गठबन्धन नभएकै कारणले काङ्ग्रेसले पनि धेरै घटाउनु पर्यो, माओवादीले पनि धेरै घटाउनु पर्यो। तालमेल यसपालि नभएकै कारणले हार बिहोर्नु
भनेपछि आफूले त जित्नु पर्यो, जित्नुभयो, उहाँ त बाटो रोक्नुहुन्छ है।
पर्यो। हजुर, अब उहाँले जित्ने सवाल चाहिँ यस्तो हो, आमूल परिवर्तनका लागि 10 वर्षे जनयुद्धबाट सफल भएका पार्टीका सुप्रिमो उहाँले पनि हार्ने भन्ने त कुरै भएन। त्यस कारणले उहाँले जित्नका लागि पनि त्यो ठाउँ रोज्नुभयो जुन ठाउँमा उपत्यकाबाट हावा नपुगोस्।
ए हावा नै नपुग्ने ठाउँमा जानुभयो होइन?
यहाँको घन्टीको टुन त्यहाँ पुगेको भए के हुन्थ्यो, के हुन्थ्यो,
घन्टीले टिटिनिनिनिनि पार्दा रुकुम पूर्व छोएन, पश्चिम पनि छोएन।
त्यहाँ छोएन एकदमै। त्यसैको परिणाम हो अहिलेको जित।
हेर्नुहोस् त, 30-32 वर्षका ठिटाले पूर्व मन्त्रीहरूलाई पछारेका छन्।
धेरै 26-27 वर्षदेखि नै छन् नि, 26-27 वर्षदेखि नै एकपछि अर्कोलाई पत्ता साफ गर्दै परिवर्तन गरेका छन्, परिवर्तन भएका छन्। अब जेनजी पुस्ताको माग पनि सम्बोधन गर्दाखेरि चाहिँ पक्कै जेनजी पुस्ता अगाडि बढेको देख्न सकिन्छ।
भनेपछि जेनजी पुस्ता मात्र होइन, जेनजीले न्याय पाउँछ कि पाउँदैन? प्रमुख प्रश्न यो हो नि।
जेनजीले न्याय पाउनुपर्छ, पाउनुपर्छ। अब जेनजीले न्याय पाउनकै लागि यो चाहिँ परिवर्तन आएको हो र यो रासपाको चाहिँ जित भएको हो भन्ने मलाई लाग्छ।
चुनाव भयो भने म राजीनामा दिन्छु, राजनीतिबाट सन्यास लिन्छु भन्नेका सुनिल शर्माले चुनाव हारेका छन्।
हिजो मैले एउटा सामाजिक सञ्जालमा एक टुक्रा देखेको थिएँ, सुनिल शर्माले चाहिँ राजीनामा दिएको र अब राजनीतिमा नरहेको भन्ने कुरो चाहिँ एउटा स्ट्याटस पढेको थिएँ।
कसरी? उहाँको त्यो त जानकारी भएन।
हजुर हजुर,
तर रविन्द्र मिश्रले चुनाव हारेपछि दलीय राजनीतिबाट राजीनामा दिनुभएको छ, किन होला?
उहाँले त जहाँसम्म लाग्छ उहाँले कतिवटा पार्टीमा जानुभयो भन्ने कुरो चाहिँ तपाईँलाई हिसाब किताब थाहा छ कि छैन? किन दुई चारवटामा भइसकेका मान्छेलाई त जानु र आउनुको के मतलब हो?
भने चाहिँ राजनीतिबाट राजीनामा दिनु।
दुई तिनवटाको भइसकेन। पहिला एउटा पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि अर्को पार्टीमा जानुभयो, अहिले राप्रपामा हुनुहुन्थ्यो, छोडिदिनु भयो, के भयो?
चर्चित राजनीतिक विश्लेषक हुनुहुन्छ माधव प्रसाद पराजुली सर, नमस्कार सरलाई धेरै धेरै।
नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरिसकेको छ। उच्च स्तरीय जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। के हुन्छ अब? केपी ओली 24 घन्टाभित्र पक्राउ पर्दै हो त? ठ्याक्कै भन्नुहोस्।
पक्कै पनि उच्चस्तरीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा जो पक्राउको प्रक्रिया अगाडि बढेको भन्ने खालको समाचार बाहिर आएको छ। यो आधारमा हिजोका दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि यो सरकार अघि बढेको कुरो चाहिँ जहाँसम्म लाग्छ हो।
भनेपछि केपी शर्मा ओली पक्राउ पर्दै हुनुहुन्छ। त्यसो भए पक्राउ पर्नुपर्ने व्यक्ति हो कि होइन भन्न खोजे नि।
हजुर हजुर, हिजोका
जाँचबुझ आयोगको प्रतिवेदन के बाकसमा थन्किने हो? योभन्दा अगाडिको जस्तै सरकारले कार्यान्वयन गर्न सक्ने ताकत राख्छ कि राख्दैन?
सबैभन्दा पहिला तागत राख्न नसक्ने भएको भए पक्राउ पुर्जी काट्यो भन्ने कुरा त प्रश्नै आउँदैन थियो होला नि त। सक्ने भएर न प्रतिवेदनलाई सार्वजनिक गर्दै पक्राउको दायरामा लानको लागि चाहिँ नि जुन खालको चाहिँ नि पत्राचार गरियो भन्ने कुरो सामाजिक सञ्जालमा आइसक्यो। यदि यो साँच्चै नै दोषीमाथि कारबाहीको भागीदार हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न चाहिँ गहन हुन्छ र दोषीलाई कारबाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
भनेपछि केपी शर्मा ओलीले चुनाव हार्नु, फेरि कारबाहीको सिफारिस हुनु, यो कस्तो उधोगति लागेको छ उहाँको जिन्दगीमा?
हजुर हजुर, यस्तो हो, यस्ता उकालो ओह्रालो पार गर्दै आएका नेता नै केपी शर्मा ओली राजनीतिज्ञ हुन् र उनले आफ्नो कार्यकालमा के राम्रा गरे के नराम्रा गरे समीक्षा गर्ने अधिकार पनि उनीमाथि नै छ। जहाँसम्म लाग्छ जो अहिले उच्च स्तरीय सत्य तथ्य जाँचबुझ आयोग, छानबिन आयोग, यो आयोगको प्रतिवेदनले त्यसै हच्चाको भरमा केपी शर्मा ओलीलाई मात्रै दोषी करार गर्दैन होला। हिजोको यो देशको बागडोर सम्हाल्दै गर्ने प्रधानमन्त्री पनि त केपी शर्मा ओली नै हुन् नि। त्यस कारणले पनि त उनी एउटा भागीदार हुनुपर्छ भन्ने कुरो चाहिँ कानुनले दिन्छ होला नि त।
दुई तिहाईको नजिक पुगेको छ रासपा।
हजुर हजुर,
रासपाको सरकारको पहिलो निर्णय, पक्राउको पहिलो निर्णयमा को पर्ला ठ्याक्कै भन्नुहोस् सूचीमा।
यस्तो हो, अहिले सरकारले आफ्नो प्रक्रिया अगाडि बढाउँदै गर्दा र यो छानबिन समितिको प्रतिवेदन यो सरकारले कार्यान्वयनको लागि अगाडि बढाउँदै गर्दा चाहिँ पक्कै को को पर्छ भन्ने कुरो चाहिँ नि जिम्मेवार भूमिकाभित्र पर्छ। अब रह्यो यसपछि रासपाको सरकार आउँछ, रासपाको सरकारको पहिलो कारबाहीको भागीदार को बन्ला भन्ने सवालमा चाहिँ रासपाको पहिलो सरकारको निर्णय र कारबाहीको भागीदारमा पनि भ्रष्टाचारीहरू नै पर्छन्। नम्बर वाइज
भ्रष्टाचारी को पर्छ ठ्याक्कै भन्नुहोस् न, को निशानामा छन् क्या?
निशाना त के हो, दोषीहरू निशानामा छन्।
रासपाको स्वतन्त्र पार्टीको को चाहिँ निशानामा छ ठ्याक्कै भन्नु।
नै नै नै, रासपाको कोही शत्रु नै छैन, रासपाको कोही मित्र नै छैन। कानुनी दायराभित्र रहेर रासपाले कसैलाई छोड्दै छोड्दैन। त्यस कारणले रासपाका सबै मित्र, रासपाका सबै शत्रु जो हो दोषीलाई कारवाही गर्नुपर्छ। अन्याय, अत्याचार र भ्रष्टाचारलाई चाहिँ नि निरुत्साहित गर्दै जिरोमा पुर्याउनुपर्छ। त्यसका लागि रासपाले सबैलाई कारवाही गर्नुपर्छ दोषीलाई।
अनि एउटा कुरा नि, यो चुनावमा घन्टीको लहरले, यो जुन लहर छ, यो हावाहुरी हुन्डरीले सबैलाई बगायो, ढाल्यो, सूर्य छेकिदियो, मादलको खरी झारिदियो भन्छन् क्या, विभिन्न किसिमको भइदियो।
हजुर
तर प्रतिपक्षको रूपमा आउनुपर्ने नेताहरू पनि चुनाव नजितेर हार्दाखेरि चाहिँ यो अहिले गलत भयो भनेर टिका टिप्पणी गर्छन् क्या। जस्तै कि कुलमान घिसिङले चुनाव हार्न पर्दैन थियो भन्छन् मान्छेहरू, केही विशेषज्ञहरू गगन थापाले चुनाव हार्नु हुँदैन थियो भन्छन् मान्छेहरू, किनकि गतिलो प्रतिपक्ष सरकार सत्तामा अथवा संसदमा नहुने भयो भन्ने किसिमको कुरा भइरहेछ।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा कुरो चाहिँ गतिलो प्रतिपक्ष भन्दा पनि सक्रिय प्रतिपक्षको भूमिका निर्वाह गर्न सबै प्रतिपक्षमा बस्न एक ठाउँमा गठबन्धन गर्छन्, किनकि सत्ता चलाउन गठबन्धन गर्न मिल्छ, प्रतिपक्षमा गर्न पनि गठबन्धनमा बस्न मिल्छ।
ए गठबन्धन गर्नुपर्छ, गठबन्धन प्रतिपक्षमा गर्नुपर्छ
होइन, सबै एक ठाउँमा बसेन भनेदेखि त फेरि एउटाले भने अर्कोले नमान्ला नि त, त्यस कारणले पनि गठबन्धन गर्छन्।
भनेपछि प्रतिपक्ष यस्तो हुने भयो कि केपी के अरे रवि लामिछानेले भने जस्तै प्रतिपक्ष पनि हामीले नयाँ खोजेका छौँ भने जस्तै कि नयाँ प्रतिपक्ष अथवा हर्कजी जस्ता व्यक्तिहरूलाई प्रतिपक्ष खोजेको रासोपाले?
अन्यथा हजुर हजुर, अब हर्कजी, बालेनजी र रविजीको कार्यगत एकता भएर एउटै ढिक्कामा बस्नुपर्छ भन्ने खालको चाहिँ अभिव्यक्ति मैले हिजोदेखि दिँदै आएको र आज पनि त्यो मेरो ठाउँबाट चाहिँ हर्कलाई पनि समेट्नुपर्छ भन्ने नै मलाई लाग्छ।
यति बेला
जहाँसम्म लाग्छ हर्कको आफ्नै क्रेज छ, आफ्नै एउटा चाहिँ नि मुहिम छ, त्यही अनुसार उहाँ प्रतिपक्षमा बस्न लायकको पनि हुनुहुन्छ।
यता हेर्नुहोस् त, ज्ञानेन्द्र बहादुर शाहीले राप्रपाको इज्जत जोगाइदिनु भयो भनिन्छ नि, कसैले जित्न सकेन।
हजुर हजुर, हेर्नु अब यस्तो सबैभन्दा पहिला त ज्ञानेन्द्र बहादुर शाही जो उनलाई पश्चिममा चाहिँ कसैले हराउन सक्दैन भन्ने पात्रलाई नै पटक पटक अरूले चाहिँ टिका टिप्पणी गरेको पाइन्थ्यो, तर एउटा विपक्षको भूमिका निर्वाह गर्न र सक्रिय प्रतिपक्षको चाहिँ नेतृत्व गर्न लायकका पात्रहरू अहिले देखेका एउटा ज्ञानेन्द्र शाही, अर्को हर्क साम्पाङ। यी दुवै
मध्यरातमा रवि लामिछानेको निवासमै गएर अन्तिम इच्छा सोध्नेहरूको जवाफ फागुन 21 गते मिल्छ भनेर भनेका थिए रवि लामिछानेले। के त्यसै हुन पुगेको हो? जवाफ मिलेको हो अहिले मतबाट?
त्यो चाहिँ जनताले 21 गते दिए, तिम्रो रवैयाको जवाफ हामीले मतबाट दियौँ भनेर जनताले रासपामा मत हालेर हिजोका रवैया देखाउनेहरू जसले सत्ताको उन्माद लागेकाहरूलाई ठेगान लगाउने काम जनताले मतबाट दिइसके।
ठेगान यसरी लगाए कि 3 पुस्ते 4 पुस्ते 30-35 वर्षदेखिको एमाले काङ्ग्रेसको विरासतलाई 30-32 वर्षका युवाहरूले ढालिदिए सर्लक्कै। यो कुन जमानामा कुन जुनीमा पाप गरेका थिए भनिन्छ क्या।
कहाँ 30-32 वर्ष, यसो एउटा 26-27 वर्षको पनि छ। बस बस
उमेरले 26-27 वर्ष, तर 35-36 वर्षको चाहिँ विरासतलाई डढेलधुराको त्यो 35-37 वर्षको काङ्ग्रेसको विरासतलाई रासोपाले जितिदियो, ढालिदियो।
त्यहाँ मात्रै कहाँ हो र, 48 सालदेखि मजदुर किसान पार्टीको राज भएको भक्तपुर पनि त रासपाले ढालिदियो।
यो बढार्ने, यो कुचो लाउने मात्र होइन, यो भ्याकुमै लाउने काम चाहिँ कसरी भयो, कसरी हुन पुग्यो? यो चुपचापै भयो सबै चिज।
यो सबैभन्दा पहिला चुपचाप घन्टी छाप भनेको थियो नि त, नबोल्नुहोस्, घन्टीलाई मत दिनुहोस्, भ्रष्टाचार आदि बढार्ने कि सबै बढार्ने भनेर रवि लामिछानेले सोध्नुभएको थियो कि जनता सामु। जनताले के भन्नुभएको थियो भने पुरै बढार्नुपर्छ, यहाँबाट निमिट्यान नबनाउनु पर्छ, त्यसो भए पुरै मत दिनुहोस् भनेको थियो।
भनेपछि अब केपी शर्मा ओली पक्राउ पर्नुहुन्छ होइन त?
होइन, दोषी जो जो छन् सबैजना पक्राउ पर्छन्, जसले चाहिँ छ नि जिम्मेवारी वहन गर्न सकेनन् उनीहरू सबै भागीदार हुन्छन्। दोषीलाई यो पर्छ ऊ पर्दैन, यो पर्नुपर्छ त्यो पर्नु पर्दैन होइन। हिजो दुई तिहाईको दम्ममा देशलाई खरानी बनाउँदाखेरि रमाउनेहरू सबै जेल जान्छ।
केही वर्ष अगाडि बालेनलाई केपी शर्मा ओलीले तबला दिएका थिए, त्यही तबलाले टाउकोमा बालेनले बजाइदिए, तर फेरि बधाई पनि केपी शर्मा ओलीले त्यही तबला दिँदै गरेको फोटो हाल्दै बधाई दिए।
हजुर,
यो त अलिक पचेन नि भन्छन् कि मान्छेहरू, तबला बजाउने बालेनले फेरि तबला सहितको फोटो चाहिँ फेरि किन हालेका त केपी ओलीले भनेर मान्छेले त्यो फेरि टिका टिप्पणी गरे।
यो होइन होइन, हजुर, बिचरा बैरागी भएको बेलामा तबला बजाउँदै दिएको होला नि त।
बधाई सन्देश।
वैराग्य कारण अब केपी ओली
अब के गर्नु त? गुगलमा भेटिन्छ रासपा भन्थे, सबैभन्दा बढी मत विश्व रेकर्ड कायम गर्ने गरी मत हासिल गरे रासपाले। अर्को त को हो? बालेन। बालेन म चिन्दिनँ भन्थे, झापाका जनताले चिन्दैन भन्थे, सबैभन्दा धेरै मत अलिअलि भए पो ढाँट छलछाम भयो कि भन्नु, सबै ख्वात्तै एकतिर खैनिएपछि कसलाई ढाँट भन्नु, कसलाई छलछाल भन्नु, केही पनि होइन।